महानगरपालिका मानव सेवा आश्रम बुटवल, जिल्ला प्रहरी कार्यालय रूपन्देही, जिल्ला प्रशासन कार्यालय रूपन्देही, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 बुटवल रूपन्देही। मानवताको सहर बुटवल उपमहानगर भन्ने मूल नाराका साथ बेसहारा, अभिभावकहीन, सडक आश्रित मानवलाई बुटवल उपमहानगर घोषणा।
आजको यस ऐतिहासिक घोषणा सभा कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि प्रदेश 5 नम्बर प्रदेश। त्यसै गरी लुम्बिनी फोटोग्राफर सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि पनि खाली छ, म व्यवस्थापनका लागि सादर अनुरोध गर्दछु। म सम्पूर्ण अभियन्ता, भोलुन्टियर साथीहरू, म त्यसै गरी लुम्बिनी फोटोग्राफर सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि।
त्यसै गरी आदरणीय कमला दिदीज्यूलाई मञ्चमा भोलुन्टियर साथीहरूलाई अग्रभागमा ससम्मान उहाँहरूलाई मञ्चको दायाँ र बायाँ रहेका ठाउँहरूमा आसन ग्रहण गर्ने प्रबन्ध मिलाएको छ। म उपस्थित सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, उद्योगी, व्यवसायी, विभिन्न पेसासँग सम्बन्धित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान
धन्यवाद। मन्त्रालय वा प्रदेश नम्बर 5 सरकार, स्थानीय जिल्ला प्रशासन कार्यालय, मानव सेवा आश्रम लगायतका हामी सबैले र यति मात्रै होइन, सिङ्गो बुटवलमा रहनुभएका सबै तहवर्गका व्यवसायी, सामुदायिक सबै सङ्घ सङ्गठन संस्थाहरूको अन्तर्क्रियाबाट अब हामी बुटवललाई पहिलो पटक घोषणा गर्दै समग्र रूपन्देही र 5 नम्बर प्रदेश घोषणाको चरणको प्रारम्भ गरौँ भन्ने एउटा उच्च संकल्प र प्रतिबद्धता जाहेर भइसकेपछि हामीले थर्ड पार्टी अनुगमन समिति निर्माण गर्यौं। एक वर्ष अब त्यो प्रकृतिका मानवहरू सडकमा हुनुहुन्न भन्ने कुराको ग्यारेन्टी सहित र अब आउनेहरूलाई बुटवलवासीले, सिङ्गो नगरपालिकाले, हामी सहभागी संस्थाहरूले उहाँको शीघ्र सेवा र उद्धार गर्ने कुराको दिगो व्यवस्थापन गर्न सक्छौँ। हामीसँग त्यो ल्यागत तागत छ, हामीसँग उच्च मानवता छ भन्ने कुरा। र बुटवल सहर मानवताको सहर हो, सभ्यताको सहर हो। मानव हितका निम्ति बुटवलवासी कहिल्यै पनि कमा परन्तु किन्तु भन्नेवाला छैन। त्यो सेवालाई निरन्तर जारी राख्न सक्षम छ भन्ने कुराको संकल्प र प्रतिबद्धता आइसकेपछि हामीले यो घोषणा कार्यक्रम राख्ने निलो गर्यौं। र आज यो घोषणा कार्यक्रमले हामीलाई सामान्य जस्तो लाग्ला छैन। कहाँ बस्छस्? उच्च मानव सभ्यता भएको सभ्य सहरमा बस्छु, जहाँ हिंसा छैन, जुन सहर सुरक्षित छ, म त्यो सुरक्षित बनाउन म आफै कर्तव्यनिष्ठ छु। त्यस कारणले म यसमा पहिचान र शान मान्दछु। बुटवलको पहिचान र शानका निम्ति मैले गर्दछु भनेर प्रत्येक नागरिक आज यस उत्साहपूर्वक सहभागी हुनुभएको छ। यसमा म तपाईँहरू बोलीको नागरिकले आफ्नो सामान्यमा अर्को नागरिकलाई दुःख पाएको देख्न सक्दैन र ऊ आफ्नो सहरलाई दुनियाँका सामु सबल मानवतावादी सभ्य सहर हो भन्ने कुरा देखाउन चाहन्छ। त्यसैको माध्यमबाट समृद्धि हासिल गर्न चाहन्छ, किनभने सभ्यताको सहरमा सबैले आफ्नो गन्तव्य बनाउनुहुन्छ, आउन चाहनुहुन्छ र बास बस्न चाहनुहुन्छ र हामी कहाँ केही छोडेर जानुहुन्छ, त्यही माध्यमबाट हामी समृद्धि हासिल गर्छौँ। यो कुरो बुटवलवासीले बुझेको छ। ढुक्क हुनुहोस् भनेर मैले उहाँहरूलाई भनेको थिएँ।
विभिन्न उमेर समूहका सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूले आश्रमको गरिमा बढाइराख्नु भएको छ। त्यो घरले हामीलाई साँघुरो भइसकेपछि फेरि हामीले हाम्रा निम्ति हामी सरकारवाला निकायहरूका बीचमा आफ्नो भूमिका र कार्यक्षेत्र यकिन गरी यो प्रतिबद्धता गरिएको छ। सहयोगापेक्षी सडक मानव व्यवस्थापन एवं मानवता प्रवर्धनका लागि बुटवल उपमहानगरपालिका र मानव सबैजनाले जोरदार ताली बजाएर यो प्रतिबद्धता, commitment is another name for success भनिन्छ। प्रतिबद्धता नै सफलताको अर्को नाम हो। आज सडक मानव जो बेसहारा भएर सडक भेटिर प्रतिबद्धता व्यक्त गर्दै हस्ताक्षर गर्दछौँ। शिवराज सुवेदी प्रमुख, बुटवल उपमहानगरपालिका प्रथम पक्ष, सुदर्शन बराल मन्त्री, सामाजिक विकास मन्त्रालय दोस्रो पक्ष।
परिवार पत्ता लागे पश्चात पारिवारिक पुनर्मिलनको सेवा हुँदै आएको छ। मानवीय सेवा कार्यमा सिँगै बुटवल नगरवासीको दायित्व भएको सन्दर्भमा यसप्रति थप जिम्मेवारी र अपनत्व बोध गराउनका लागि बुटवल उपमहानगरपालिकाको अभिभावकत्व, प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रदेश नम्बर 5, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, मानव सेवा आश्रमको सहकार्य तथा व्यवस्थापनमा सहयोगापेक्षी सडक आश्रित मानवहरूको सेवामा समर्पित क्रियाशील विभिन्न निकायहरू, सङ्घ संस्थाहरू र सम्पूर्ण नगरवासीको साझा सहभागिता हुने गरी आज मिति 76 साल पौष 5 गते शनिबारका दिन सहयोगापेक्षी बेसहारा अशक्त असहाय सहयोगापेक्षी सडक आश्रित मानव मुक्त बुटवल उपमहानगरपालिका घोषणा गर्दछु। यो घोषणालाई दिगो बनाउन हाम्रो नगरको सडक पेटी एवं सार्वजनिक स्थलमा कसैले पनि बेसहारा, अशक्त, असहाय भएर जीवन यापन गर्न
जीवनयापन गर्न नपर्ने नगर निर्माण भई घोषणा भएको सन्दर्भमा मेरो घर, टोल, छिमेक, वडाका विभिन्न स्थानमा भेटिएका बेसहारा सहयोगापेक्षी मानवहरूको उद्धार, परामर्श,
नपर्ने नगर निर्माण भई घोषणा भएको सन्दर्भमा मेरो घर, टोल, छिमेक, वडाका विभिन्न स्थानमा भेटिएका बेसहारा, सहयोगापेक्षी मानवहरूको उद्धार, परामर्श, पारिवारिक पुनर्मिलन सेवाका लागि तन, मन र धनका साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
पारिवारिक पुनर्मिलन सेवाका लागि तन, मन र धनका साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
जय मानव सेवा, समृद्ध बुटवल, खुसी बुटवलवासी।
जय मानव सेवा, समृद्ध बुटवल, खुसी बुटवलवासी।
धन्यवाद।